खोज उद्धारमा हवाई उद्धारबाट करिब 258 जना व्यक्तिहरूको उद्धार भएको विवरण पनि प्रस्तुत भएको छ। आज हाम्रो मूलत काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर उद्धार कार्य, हवाई उद्धार कार्य चाहिँ भएको अवस्था छ। र रोसी खोलामा जुन यात्रुहरू बीपी राजमार्गमा अल्पत्र परेका घाइते बिरामीहरू हुनुहुन्थ्यो, अशक्त व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको उद्धार आज सम्म चाहिँ सबै घाइते बिरामी र अशक्तहरूलाई हामीले धुलिखेल चाहिँ ल्याइसक्ने गरी काम भएको अवस्था छ। र त्यो सँगसँगै अन्य क्षेत्रमा नि खोज उद्धार कार्यलाई निरन्तरता दिने र अझै थप प्रभावकारी रूपमा अगाडि बढ्ने गरी आजको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्णय पनि गरेको छ। त्यो सँगसँगै आवागमन सहज बनाउनको लागि आजैबाट पृथ्वी राजमार्गमा मूल हाम्रो काठमाडौँ उपत्यकाको मूल लाइफलाइन पृथ्वी राजमार्ग पनि काठमाडौँतर्फबाट पनि यातायात चाहिँ पठाउने गरी त्यो सुरु भइसकेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यससँगै अन्य राजमार्गहरू पनि तत्कालै सञ्चालन गर्न अधिकतम प्रयास, सबैको समन्वयमा अधिकतम प्रयासहरू गर्ने र तत्काल सुचारू गर्नतर्फ हामी एक भएर लाग्ने गरी कार्यहरू पनि भइरहेको छ। त्यो सँगसँगै बीपी राजमार्गको सन्दर्भमा हामीले बीपी राजमार्गको भकुण्डे नेपालचोक खण्ड चाहिँ धेरै नै बिग्रिएको हुनाले नेपालचोकदेखि बर्दिवाससम्मको खण्ड चाहिँ सुचारू अवस्थामै रहेको र धुलिखेलदेखि भकुण्डेसम्मको खण्ड चाहिँ आजसम्म सञ्चालन हुन सक्ने सम्भावनाको पनि हामीले आकलन गऱ्यौँ र भकुण्डेदेखि नेपालचोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी विभिन्न प्रयासहरू सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले समन्वयात्मक रूपमा काम गर्ने र त्यो सँगसँगै बिचमा जुन अवरुद्ध क्षेत्र छ त्यसमा रहेका डोजरहरू, इन्स्ट्रुमेन्टहरूलाई हवाई इन्धन, हवाई हेलिकप्टर मार्फत चाहिँ इन्धन पुर्याएर त्यहाँ थप सडक सफा गर्नलाई चाहिँ प्रयास गर्ने गरी हामी अगाडि बढिरहेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले घाइतेहरू उद्धार गरेर ल्याएका घाइतेहरूको विभिन्न अस्पतालमा उपचारहरू।